त्यहाँ मम्मीले अघिबाट फोन गरिराख्नु मलाई, के अरे छिटो आइज यहाँ आलि लगाउन भनिसक्यो। अब मेडी बनाउने हिँड्न अब यस्तो घाम छ यार केटा, तिमीलाई मैले घाम देखाइदिन्छु कस्तो नाकको टुप्पोमा लाग्छ घाम पनि। मम्मीलाई चाट्नु पऱ्यो क्या। केही छैन, मम्मी त फायर हुन्छ छैन भनेर भन्नु त मम्मी। मम्मी हाँस्नु भयो कि रिस उठ्यो? म सब अब खनिदिन्छु।
अहिले पानी लग जान्छ त्यहाँ लिलास आइफोन। अहिले मैले यहाँ माटो हाल्ने छु।
So hello guys, welcome to my new vlog. आज म फेरि नयाँ भ्लग लिएर गइरहेको छु। र के भ्लग भन्दाखेरि अब यस्तो त हो नि, अब गाउँको घरमा गएर टक्क अब के गर्ने, जा बोक हिँड, अब अस्ति मल बोकेर भ्याइसकेर अब खेतमा गएर आली खन। अब त्यहाँ मम्मीले अघिबाट फोन गरिराख्नु मलाई, के अरे छिटो आइज यहाँ आली लगाउन भनिसकेछन्। मेरो मम्मी त उहाँ गइसक्नु भयो, अब म पनि जाने। अब यो कपडा सपडा चेन्ज गरेर अब आली खन्न जाने, के गर्ने अब गर्नै पऱ्यो, यतिको नगऱ्यो भने त घरबाट त गेट आउट हो, गेट आउट केटा हो। गर्नुपर्छ आफ्नो घरको काम। मैले मात्रै होइन, सबले गर्नुपर्छ घरको काम। अब हिँडेको, अब घाम पनि नाकको टुप्पोमा लागिसक्यो हो, अब गर्नुपर्छ केटा हो। म चाहिँ अब हिँडेको होइन, मम्मी उहाँ पुगिसक्नु भयो। आज दह्रो बिहान दह्रो पानी आएको थियो होला होइन, पुरा हाम्रो खेत जति बिगार्दैछ पानीले सबै। यस्तो हो क्या हाम्रो, फेरि अलि पानी फेरि ठुलै आउँछ क्या हाम्रो खेतमा। पानी आयो भने फेरि हाम्रो खेतको पुरै माटो जति तलतिर लैजान्छ क्या। अनि लगेपछि त्यहाँ कस्तो खोला जस्तो बनाइदिन्छ। अनि हाम्रो पोहोर साल कति धेरै वेस्ट भइसकेको थियो, निस्कान भइसकेको थियो हाम्रो धानहरू। अब खै अब मिलान जान्छु, अब कपडा सपडा चेन्ज गरेर के हुन्छ वहीँ गएर भेटौँ ल। अब म त्यहीँ एकछिन पछि गरिदिन्छु है, बाई। सो हेलो गाइस, म चाहिँ अब धान मेडी बनाउने हिँडेको होइन। अब मेडी बनाउने हिँड्न अब यस्तो घाम छ यार केटा, तिमीलाई मैले घाम देखाइदिन्छु कस्तो नाकको टुप्पोमा लाग्छ घाम पनि। अब म हिँडेको अब त्यहाँ मम्मीसँग अब आली बनाउने हिँडेको, के गर्नु अब मल बोकेर भ्याइयो। अब पानी आयो हिजो नक बेसी पानी आयो होइन। अब आली बनाउने आली टक्क। मम्मी ओ कोदालो ल्याएको, अर्को कोदालो ल्याइछ सोल्टीले। हाँस्यो, खुब हाँस्यो होइन। जहिले पनि काम गरेर पनि कति हाँस्नुहुन्छ। हाम्रो चाहिँ खेत यहाँ उहाँ पुगेछ, धनक छ यार, खेत त बर्बाद भयो त। भन्थेँ नि मैले लास्ट टाइम बारी आयो भने नुस्कान गराइदिन्छ भनेर म तपाईँलाई भनिसकेको थिएँ नि पहिले नै। हेर्नु न कति धेरै। अब यो त केही होइन, अझ मेन ठुलो भाडी आयो भने कस्तो ठुलो बनाइदिन्छ, बाफरे बाफ। यस्तो हो हाम्रो यार, कति यार। चामल खान कहाँ सजिलो हो केटा हो, म पहिले नै भनिसकेको छु सजिलो छैन, सजिलो छैन। गरेर पनि खान कहाँ सजिलो हो, यत्रो हो यार। यहाँबाट उहाँ, ओ my God, सबै लाउनु पर्छ यिनीहरू सब आले। गाह्रो छ, गाह्रो छ। ओ यहाँ छिटो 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 छिटो, आ छ छ छ छ छ छिटो छिटो।
आधी जति भ्याए, अझ यति छ। त्यसपछि त्यो चाहिने मेलो भ्याइन्छ त्यो खेतको, अझ यिनीहरू छ। अब साँझ साँझ मम्मीले भन्नुहुन्छ साँझ साँझ त्यो काम छैन, साँझ साँझ गर भनेर हो आमाको। यस्तै धेरै छ यार, सब बिग्रेर यार। गाह्रो छ केटा हो, गाह्रो छ खाना नि चामल गर्दा नि सुख छैन, नगर्दा नि अब के खाम भन्ने हुन्छ। यस्तो त होला नि हाम्रो जिन्दगी होइन, सजिलो छैन केटा यार चामल खाना नि। भर्खर यति भ्याए, अब अझै छ। यिनीहरू त भन्नै परेन, यो अब कति दिन लाग्छ, कति दिन लागे पनि भ्याउँछु त, तर बिस्तारै आनन्दले गर्ने हो त, एकैचोटि गरेर पनि भ्याइन्न, बिस्तारै थोरथोरै थोरथोरै गर्ने हो। हाम्रो फेरि जहिले नि हरेक वर्ष हो कि फेरि यो मिलाउने पनि। पानी चाहिँदाखेरि हाम्रो कुलो थुनिदिन्छन्, जब पानी चाहिन्न नि पुरा वाल्तै छोडिदिन्छन्, अर्काको नुस्कान भएको भन्ने थाहै हुन्न। हाम्रो पोहोर सालको कति धेरै नुस्कान भएको थियो, 1 2 3 3 4 गोलियाको त नुस्कानै भएको थियो। यो त 1 2 त्यो 3 अनि माथिको 4, त्यो सब नुस्कान भएको थियो। गाह्रो छ खाना नि, अब केही छैन, अब थोरै भए पनि खानको लागि भयो। अब के भएन, अब यति गरेपछि त ल अब म फेरि काम गर्न हिँडेँ है त। ल मम्मीलाई चाट्नु पऱ्यो। मम्मी मजा आयो? यस्तो गाह्रो गर्ने गरी खानु, यस्तो गाह्रो हुने गरी गर्नुपर्छ होइन काम, होइन?
छिटो गर्छ सिनाइ,
अब केही छैन, मम्मी त फायर हुन्छ, काम हेर्नु सक्नु तर्लक्क। के छ गर्ने हो, के गर्ने, गर्ने पऱ्यो परेन र, परेन होइन मम्मी, होइन? बोल्नु न एक दुईवटा शब्द, चामल खान कस्तो सजिलो छ कि छैन भनेर भन्नु त मम्मी। मम्मी भयो कि
मेरो दिमाग खराब नगर अहिले।
यता के गर्नु, अब चामल खान सजिलो छैन केटा हो, अब खाओ। म चाहिँ रिसिदियो, म सब अब खनिदिन्छु।
अटे पानी लुवाक जान्छ त्यहाँ लिलास आइफोन। अहिले मैले यहाँ माटो हान्ने छु जा नबना तेरो
केटा हो केटा, गाली खाऊ, काम गर मस्तले, अगाओ, यही त हो। अब म पोज गरिदिन्छु, अब काम गर्नु पऱ्यो हल्का थोरै थोरै त के आज यो मात्रै होला नि
अके त्यसले छिटो गर्ने त्यहाँ रात पऱ्यो।
त्यहाँसम्म, त्यसपछि यो भ्याइन्छ। छिटो यहाँ, छिटो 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 लग्यो मा
त्यो पानी खान्छौ।
छैन क्या तिम्रो। बल्ल यति भ्याइयो केटा, यहाँबाट सर्लक्क भ्याइयो। हालत हेर हालत। अब आजको लागि भयो, भोलि अब यो पानी सुकेपछि गर्ने फेरि। यत्रो भइसक्यो। मेन त उतापट्टि पानी नजाओस् भनेर थियो यो बारेको भयो। आजको लागि यो यति नै भइसक्यो, यहाँसम्म थियो। अब दिउँसोमा के खाली बस्नु भनेर बरु घरको हल्का थोरै भए पनि खेततिर काम गरेपछि सजिलो हुन्छ मम्मीहरूलाई नि। त्यहाँ आजको लागि यो भ्याइयो। गर्मी छ, लास्टै गर्मी छ। अब अरू त के भनौँ र, अब तपाईँहरूले मेरो भिडियो अझै नै हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्, नयाँ भ्लग लिएर आउँछु तपाईँहरूलाई। अब अरूहरू मान्छे मतलब अरूहरू हिँड्छ नि त अब कता कता अब घुम्न सुम्न, हामी चाहिँ अब यस्तो कहिले कसो मात्रै हो, घाम झुल्किँदा मात्रै हो जाने, नत्र त गएको गइ त गरिनँ। त्यही हो घरको काम साम गर्ने, अब त्यही हो, अरू के नै छ र। अब अझै नि अरू त के भनौँ र, यही हो, अब यति नै हो आजको लागि भ्लग, यति नै हो। अझै पनि तपाईँहरूले नयाँ नयाँ भ्लग चाहन्छ भने कमेन्टमा गएर लेखिदिनुहोस्, न्यू भ्लग यसो हेनतेन हेनतेन लेखिदिनुहोस्। म चाहिँ नयाँ भ्लग लिएर आउँछु। मनपर्छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस्, कमेन्टमा एकदम मिठो कमेन्ट लेखेर जानुहोस्, म त्यही भन्न चाहन्छु। आजको लागि यति नै है त, हस्त धन्यवाद।